ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार अनि स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने हाम्रो प्रयास हो, सधैँ नै जारी छ। र आज म तुलसी भारद्वाज निरौला उपस्थित भएको छु। घनश्यामज्यू हुनुहुन्छ, प्रविधिमा साथ दिँदै हुनुहुन्छ र तपाईँले हामीलाई अहिले तत्काल टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ, सधैँ नै जिज्ञासा सोध्न सक्नुहुन्छ। र हामी आज पनि उपस्थित भएका छौँ। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा सही सही बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईँका बारेमा केही केही कुराहरू राख्न सक्छौँ। र राख्ने क्रममा तपाईँले आफ्नो रेडियोलाई म्युटमा राख्नुभयो भने, आवाज कम बन्द गर्नुभयो भने हामीसँग सहज रूपमा कुराकानी हुन पाउँछ। कोही मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार, को बोल्नुहुन्छ?
हेलो,
हजुर नमस्कार, जय जय होस्।
नमस्कार हजुर।
तपाईँलाई सिकाउने मान्छेको पनि जय जय होस्, नमस्कार उहाँलाई पनि। ल भन्नुहोस् तपाईँ कसको बारेमा?
जन्ममिति 2049 साल 7 महिना 16 गते।
हजुर, अनि 16 गते कार्तिक महिना, ओहो 16 गते कार्तिक महिना 2049 साल, समय
हजुर, समय बेलुका 7 बजे,
बेलुकाको 7 बजे, जन्मिएको जिल्ला सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
ल ठिक छ। अनि राशि अहिलेसम्म यो तपाईँको आफ्नै हो?
यो मेरो श्रीमतीको हो,
ए र पो उहाँले छेउछेउबाट बोल्नुभएको रहेछ त। अनि मकर राशि रहेछ उहाँको।
मकर राशि। अनि बार चाहिँ के बार?
यो आइतबारको जन्मबार बेलुकाखेरि।
आइतबार।
हजुर, 16 गते कार्तिक महिना 2049 साल,
हजुर, 7 को महिना 16 गते।
49 साल।
भविष्य कस्तो छ, राम्रो छ कि छैन यसो हेरिदिनु न अन्त।
ल ठिक छ, हस् हस्,
परिवार सम्बन्धमा होइन कस्तो हुन्छ यसो भनिदिनु न, ग्रह दशा के कस्तो छ है।
ल ल ल, धन्यवाद, नमस्कार।
हजुर।
अब यहाँनिर कुरा के छ भने नि, मकर राशि रहेछ, वृष लग्न रहेछ, राम्रो कुरा छ। सूर्य चाहिँ त्यति राम्रो होइन, सूर्यको उपचार हुन्छ नि, अब कहाँ कहाँ के के सुन्नुहुन्छ, सूर्यको उपचार के हो भनेर गुगलमा सिधै सर्च गर्दा पनि हुन्छ, जति सक्दो धेरै गर्दा हुन्छ। सूर्यको मन्त्र, सूर्यको जप, सूर्यको व्रत, सूर्यको खानेकुरा हुन्छ नि, रातो चिज खानेकुरा, रातो चिज हुर्काउने बढाउने, सूर्यको केही चिज गर्ने जति सक्नुहुन्छ त्यति गर्ने। आइतबारको दिनमा कति सामाजिक, कति धार्मिक, कति आध्यात्मिक, जति सक्दो धेरै गर्दा हुन्छ। तर आइतबारको दिनमा विशेष काम, ठुलो काम, नयाँ काम, व्यावसायिक ढङ्गको काम नगर्नुहोला। धार्मिक काम, आध्यात्मिक काम, सेवाको काम ल खाओ तिमीहरू भनेर बाँड्न सक्नुहुन्छ, तर कमाउने अर्थमा लाग्नुभयो भने डुब्नुहुन्छ, कमाउनुहुन्न। यो कुरा विचार गर्नुहोला। उहाँले जीवनभर नै, आज भोलि एक दुई दिनको कुरा होइन यो। अब अर्को कुराकानी आउँछ, शुक्र र बुधको युतिले गर्दा व्यापार योग बनाइरहेको छ। लग्नेश पनि शुक्र हो र बुध गएको छ धनेश भएर, अनि पञ्चमेश पनि बुध हो। कति राम्रो योग बनाउँदैछ। र शुक्रको युति कस्तो छ? लग्नेश र षष्ठेश हो हुनका लागि षष्ठेश मामासँग र ठुलेमा सानीमासँग केही रुपियाँ पैसा मागेर ल्याएर अनि व्यापार व्यवसायमा हाल्नुभयो भने राम्रो हुन्छ भने धातु प्राधान्य काम पनि उहाँलाई राम्रो नै हुन्छ। सुन, चाँदी, तामा, पित्तल, फलाम अघि पनि हामीले जोडेका थियौँ। तर एउटा कुरा अलिकति दोष चाहिँ एउटा नै भन्नुपर्छ, सामान्यतया तिनवटा हो हुन त, अब एउटाबाट जोड्छौँ हामी। पाचन प्रक्रिया त्यति राम्रो छैन भन्दैछ, खाएको राम्रो कुरा खाए पनि पच्दैन, अब के गर्ने? औषधि खायो पच्दैन, होइन? टाउको दुखो औषधि खायो पच्दै पच्दैन, कहाँबाट टाउको निको हुने? पच्ने क्षमता अभिवृद्धि गर्नका लागि यो पचाउने क्षमतावान रहेको चराचुरुङ्गी हुन्छ नि, यो कस्तो अनौठो छ, मेकानिजम अनौठो छ हाम्रो यो प्रकृतिको। हामी पकाएर सुकाएर के के गरेर सफा गरेर के के गरेर खान्छौँ, दिमाग खराब हुन्छ, पच्दैन। त्यो सानो चरा बिहानै हुर्र उडेर जान्छ, काँचै कप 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 खान्छ, न पखाल्नु पर्यो न के गर्नु पर्यो, काँचै पचाइदिन्छ। केही छ प्रकृतिमा यो मेकानिजम। त्यस अर्थमा चराचुरुङ्गीको छेउमा बस्नु, चराचुरुङ्गीलाई चारो हाल्नु र छेउछेउमा चारो हाल्नु, छेउछेउमै रहनु, त्यो राम्रो तरिकाले पचाउन सक्ने क्षमता बनाउँछ। र चराले खाने ढङ्गमा खानु, बिहान जति सक्दो बढी खानु। जस्तो अहिले दिउँसो हुँदैछ नि 11-12 बजी, अहिले चरालाई हालिदिनु, अल्छी गरेर आउँछ, यसो दुई चारवटा खान्छ, भरे 3 बजी 4 बजीसम्म खान्छ हालिदियो भने, तर अल्छी गरेर खान्छ। राति हालिदिनुहोस् 7 बजी 8 बजी हालिदिनुहोस्, खाँदा खाँदैन, त्यसको मुखमा कोच्याउँदा खाँदैन। तर बिहान हालिदिनुहोस्, उज्यालो हुने बित्तिकै हर उडेर आएर कसरी खान्छ कसरी खान्छ, कति छिटो खान्छ कति छिटो खान्छ। यो ढङ्गको खानपानको यो तरिका तपाईँको श्रीमतीका लागि राम्रो हुन्छ। संसारभरको सबभन्दा राम्रो चिज खाए पनि पचेन भने के चाहिँ गर्ने?
अमृतै खाए पनि, र संसारको सबभन्दा ठुलो, सबभन्दा धनी, सबभन्दा ठुलो डाक्टर भए पनि खाने त्यही नै हो, फेरि खानेकुरा चाहिँ त्यस्तै हो। त्यस अर्थमा यो खानपानमा अलिकति सावधान रहिदिनु होला, अरू कुरा ठिकठाक छन्। बिदा माग्नुपर्छ भनेर हामीलाई घनश्यामज्यूले भनिसक्नु भएको छ, अब बिदा माग्नुपर्छ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ। हामी काठमाडौँको बालुवाटारमा छौँ। यस्तै यस्तै किसिमका कुराहरू, गन्थनहरू, होइन, पारिवारिक माहौलका कुराकानीहरू हामीसँग केही लिनुपर्छ कि क्या हो जस्तो लाग्यो भने टेलिफोन गर्नुहोला, सम्पर्क गरेर आउनुहोला। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। सिधै गुगलमा सर्च गर्दाखेरि हाम्रो सम्पूर्ण सूचनाहरू, युट्युबको, फेसबुकको अन्य सूचनाहरू आउँछ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन, जय होस्।